80 नम्बरमा फोन गर्दा पनि यता र उता यता र उता गर्दा गर्दै 15 दिनभित्रमा चाहिँ मलाई बल्ल वीर हस्पिटलले अलिअलि सिटी स्क्यान, एन्डोस्कोपीहरू बाहिरै भुइँमै बसाएर गराए र म बाहिरै अगाडि क्यान्टिनको भुइँमा सुतेर भए पनि म आफ्नो रोगको उपचार गराउनको निम्ति धेरै अघि बढेँ। तर पनि उहाँहरूले रिपोर्ट मात्रै भेला गर, रिपोर्ट मात्रै भेला गर भन्दा भन्दै 1.5 महिना लाग्यो। 1.5 महिनापछि पनि रिपोर्ट भेला भइसकेपछि मलाई त्यो सिफारिसले हुँदैन भनेपछि त्यहाँ साथीभाइ सल्लाह अनुसार विपन्नको कार्ड बनाउँदा चाहिँ छिटो हुन्छ भन्ने कुरा गरेपछि म फेरि विपन्नको कार्ड बनाउनपट्टि लागेँ र मेरो विपन्नको कार्ड पनि बन्यो। तर डाक्टरहरूले विपन्नको कार्ड हेरेपछि यो मान्छेसित पैसा छैन, हामी यसलाई वास्ता नगर्ने भन्दै गर्दा पनि अपरेसनसम्म पुर्याउने साथीहरूको सहयोगले अपरेसनसम्म पुग्न पाएँ। र डाक्टर साहबहरूले सल्लाह दिनु भएन मलाई, म त अलिअलि काम गर्दै गरेको मान्छे, मलाई त अपरेसन गरेपछि त कामै गर्न नहुने, हिँड्नै नहुने बनाइदिए। अनि फेरि मैले डाक्टर साहबहरूसित सल्लाह गरेँ, मलाई एकदम साह्रो पऱ्यो, मेरो घाउहरू पनि पाएको, पिपहरू आउँछ, मलाई उल्टी हुन्छ, पिप नै उल्टी आउँछ, मलाई ड्रेसिङहरू राम्ररी गरिदिनु, मेरो सेवा गरिदिनु, म एकदमै झन् साह्रो भयो भन्दा उहाँहरू कसैले त्यति चासो दिएर मलाई दबाई गरिदिनु भएन। अनि उहाँको नियम भनेको वीर हस्पिटलको यति नम्बर कोठामा जाऊ, यति नम्बर कोठामा जानलाई लाइन बस, पालो लिनुपर्ने, पर्खिनुपर्ने, भित्र डाक्टरहरू हुनुहुन्न, त्यत्तिकै भए पनि चिया खाएर बसिदिने, के गर्ने, बाहिर बिरामी लाइन लगाइदिने। अनि साह्रो परेको अवस्थाको बिरामी भित्र छिरिहाल्यो भने पनि अलिकति सोधखोज गर्ने, दबाई लेखिदिने, पठाइदिइहाल्ने। त्यस्तै भए पनि सहेर म अपरेसनसम्म पुगेँ। अपरेसनमा एकजना गाउँकै मान्छे साथी राखेर सही गराएँ। तर मैले त अपरेसन मेरो रोग जाति हुन्छ होला भनेर गरेको, भरे उहाँहरूले त हामीले दुई ठाउँको आन्द्रा चाहिँ हामीले काटेर प्लास्टिकको जोडिदिइसक्यौँ, यो तपाईँको फैलिने रोग हो, अब तपाईँको जाति हुँदैन, तपाईँ जहाँ गए पनि, अमेरिका गए पनि, कुनै ठाउँ गए पनि तपाईँको रोग जाति हुँदैन, यो हाम्रो ग्यारेन्टी हो भनेर दुईजनाले भन्नुभयो। अनि ड्रेसिङ चाहिँ गरिदिने, मलाई अलिक जाति हुन्छ भन्छु, ल भोलि आएर गरिदिने, भोलि पनि आउँदैनन्। वार्डभित्र त राखे मलाई, तर सुविधा केही पनि दिएनन्। अनि वार्डकै मान्छेले लास्टमा नर्सहरूले आफै डिस्चार्ज गर्दै, जम्मा अपरेसनपछि पनि एक हप्ता राखेर डिस्चार्ज गर्दै हिजोदेखि मलाई निकालिदिए। त्यो ड्रेसिङ पनि गर्दिनँ नि भन्दा ड्रेसिङ पनि गर्दैनन्, त्यत्तिकै निकालिदिए। अब मैले कहीँ जाने पनि मेरो ठाउँ कहीँ नभइसकेपछि म यो युट्युब चलाइराख्दाखेरि हाम्रो धर्मगुरु प्रकाश गुरुको नम्बर पाएँ र म जसरी भए पनि उहाँलाई भेटेर मेरो सबै सम्पूर्ण समस्या चाहिँ राख्छु, उहाँले मलाई धेरै नै सहयोग गर्नुहुन्छ भन्ने आशा पनि छ र राखेको छु। र म मात्रै नभएर धेरैले विश्वास गरेको हुँदाखेरि म पनि किन पछि पर्ने, बरु जे हुन्छ हिँडेरै भए पनि म भेटेरै छोड्छु भनेर म हिजो साथीहरूले सहयोग गरेर ट्याक्सीमै यहाँसम्म ल्याइदिएँ।
ए भनेपछि हिँडेर आउनुभयो तपाईँ? ए सुन्नु न, तपाईँले अहिले जति कुरा भन्नुभएको छ सबै कुरा सत्य हो। हस्पिटलले के तपाईँलाई त्यति वास्ता गरेन?
मलाई हिँड्ने बेलामा पनि राम्ररी जानु पनि भनेर कोही भएन, बरु छिट्टो निस्किँदैदेखि यहाँ बेड खाली अर्को बिरामी आएर बस्छ भन्ने चाहिँ धेरै थिए।
तपाईँको अपरेसन त सफल भयो नि, अपरेसन त सक्सेस भयो नि, सफल भयो नि।
हजुर, अपरेसन सक्सेस भयो, तर हिजो पनि मैले यहाँ यो पाइपबाट कटिङ टुक्रा, दुईतिरै काटेको टुक्रा, कैँचीले चटचट काटेको टुक्रा आन्द्राबाट 3टा टुक्रा निस्किसक्यो यहाँबाट। त्यो टुक्रा तर राख्दिनँ, त्यो एकदम गलिसकेको, अनि यहाँबाट निस्केर झऱ्यो त्यो सफा गर्दाखेरि।
पिसाबबाट?
अनि त्यो एकदम गनाउने थियो, मैले फालेँ। त्यस्तो टुक्राहरू त कटिङ टुक्रा त त्यहाँ राख्ने होइन, फाल्ने हो नि त्यतिखेर। अनि लापरवाही नै गरेको भन्ने बुझेँ मैले चाहिँ। मेरो बोलिदिने नभएको कारणले पनि, म एकल भएको कारणले पनि मलाई ए।
वास्तै गरेनन्, वास्तै गरेनन्। अनि यहाँ उनीहरूकै अगाडि देखाइरहेको छु, अब केही पानी दबाई खाँदा पनि यहाँबाट पुचुचुचु निस्किन्छ। अब उनीहरूले त त्यसलाई अलिकति पोको पारेर अझै त्यही टाँका लगाएर बुचाइदिन खोज्छन्। त्यसरी बुचाएर के हुन्छ, जस्तै एउटा साइकलको पनि ट्युब र टायर पड्क्यो भने टायरलाई मात्रै पङ्क्चर बनाएर टायरलाई मात्रै टाल्दा त भित्रको ट्युब त फुलेर गएको गइ गर्छ। त्यही अवस्था भयो मेरो। र मैले धेरै नै डाक्टर साहबहरूसित कुरा गर्दाखेरि पनि उहाँहरूले नभएपछि मैले विपन्नको अफिसमा गएर मलाई जसरी भए पनि बरु राम्रो ठाउँ अर्कै ठाउँमा चेन्ज गरिदिनु, मलाई म सकिनँ यहाँनिर भन्दाखेरि त्यहीँका मान्छेहरूले पनि यहाँको डाक्टरको कामै लापरवाही छ जसको पनि। दिनमा 2000 जनाभन्दा बढीले टिकट काट्छन्, तर गेटल सङ्घ म राम्रो भएँ भनेर निस्केको अझै मैले कोही पनि देखिनँ। र म मात्रै नभनौँ, अरू पनि धेरै दुःख पाएका बिरामीहरू छन्। अब मलाई एकल देखेर हेपे, मलाई गरिखानु र मरिजानु बनाइदिए अहिले। अब मलाई ग्यारेन्टी नै भइसक्यो हिजोदेखि चाहिँ। अब म धेरै होइन 15-20 दिनमा यो यसरी नै पाक्यो भने मेरो आन्द्रा आफै फुलेर भित्र पड्किने रहेछ। र मैले अहिले पनि धेर खानु हुँदैन, भोलि पनि धेर खानु हुँदैन, खानेकुरो सायद खानै हुँदैन जस्तो लाग्यो।
के खानुहुन्छ भनेछ डाक्टरले तपाईँलाई? खाना चाहिँ
भित्र एकदम यसरी केही पानी पनि अलिकति खाने बित्तिकै फुल्छ, अनि यहाँबाट चुहेर यहाँ अहिले यहाँ पिप छ, यो यहाँ पिप हो, यो सबै बाहिरै निस्किरहेछ। अब यो मैले आफै ड्रेसिङ गर्नुपर्ने छ अहिले।
भनेपछि तपाईँलाई खाना चाहिँ के हुन्छ त दाइ अहिले?
हजुर,
खाना के मिल्छ?
खाना अब अमिलो पिरो बाहेक कम्ती जे पनि सकेसम्म जाउलै चाहिँ हो।
ए
अब त्यो सुक्खा चिजहरू हुँदै हुँदैन।
अहिले तपाईँ कसको सहारामा हुनुहुन्छ त? एक्लै हो कि तपाईँको आफन्त कोही छ कि तपाईँलाई अहिले हेरचाह गर्ने को छ त यहाँ?
अब म एउटा छोरा थियो सानो भन्नाले पनि 17 वर्ष, तर उसले बुद्धि पुगेन। अब हिजो चाबेल गएको मान्छे अहिलेसम्म ऊ पनि सम्पर्क बिन छ, मेरो पनि मोबाइल बिग्रियो हिजोदेखि।
ए बाउ छोराको हिजो त भेटघाट भएको छैन?
हिजो बेलुकादेखि अब बिहानै आउँछु भनेको मान्छे अहिलेसम्म आएन पनि।
भनेपछि तपाईँको सुरुमा ग्यास्ट्रिकबाट समस्या भएको यो समस्या?
सुरुमा ग्यास्ट्रिक हो, अनि ग्यास्ट्रिक भइसकेपछि
ग्यास्ट्रिक
अल्सर भनेर अल्सरको दबाई गर्नु नपाइकनै डाइरेक्ट अपरेसनमा पुग्यो।
भनेपछि धर्मगुरु प्रकाश भुजेलकोमा कसरी ल्याइदियो तपाईँलाई? यहाँ आएपछि तपाईँलाई के के सहयोग भएको छ भनिदिनुहोस् त।
अब मनमा भनेको अब म राति पनि यहीँ बसेँ होइन, राति पनि यहीँ बसेँ, म एकल भयो भने म यहाँ आइसकेपछि मलाई धेरै नै शरण पाएँ जस्तो पनि भयो, महसुस भयो। र उहाँहरूले भने भन्दा पनि मैले अझै राम्रो भेटिराखेको छु। उहाँले मलाई नछुए पनि मलाई अहिले अलिकति यहाँ किन एकदमै म जाति होला कि हुन्छु कि, तर अब यहाँबाट म भुत्तै हिँडेँ भने मेरो उपाय छैन होला जस्तो पनि लागिरहेछ।
को को छ झापामा घरमा तपाईँको?
मेरो घरमा अहिले आमा बुवा मात्रै हुनुहुन्छ। श्रीमती विदेश गएको, त्यही छोरा एक्सिडेन्ट भएर 4 लाख खर्च भयो। अनि इन्डियाको मान्छेले दबाई गर्ने पैसा दिएर अनि इन्डियाको मान्छेले नै लगेको, त्यो त्यही ऋण तिर्न गएको।
ए श्रीमती विदेशमा हुनुहुन्छ, कुन देशमा?
ओमन गएको दुई वर्ष भयो। तर अब त्यो महिनाको 20,000 रुपियाँ पठाउने अथवा जम्मा गर्ने गरेको थियो, त्यो पैसा पनि छोरा एक्सिडेन्ट भएर 4 लाख रुपियाँ सकेको, उल्टै ऋण लागेको छ।
भनेपछि अहिले तपाईँसँग अब झापा फर्किने भाडा पनि छैन?
राम्रो
भाडा छ कि छैन पैसा?
ए अब कहाँ हामी हिजो त त्यहाँबाट मागेर आएको, अनि यहाँ गुरुले हिजो अब हतारै जाने नै हो भनेर हिजो 5-6 हजार रुपियाँ पैसा दिनुभएको छ गुरुले। फेरि पनि हजुरहरूसित भेट हुन्छ भनेर अनि आज पर्खेर बसेँ। धेरै कुराहरू अब मैले यसरी लेखेर पनि ल्याएको थिएँ हजुर।
ए के लेख्नु भएको दाइ, पढ्नुहुन्छ अलिअलि?
प्रस्तुत विषयमा सहनुसार लेख्न बाध्य छु। झापा जिल्ला अर्जुनधारा वार्ड नम्बर 6 निवासी पुष्पलाल चोक कप्तानबाडी झापा नेपाल, कोशी प्रदेश नम्बर 1, गुनासो नम्बर 1। मेरो गतिलो मे नभएका कारण बारम्बार हन्डर खाएको गुनासो र विपन्न र आर्थिक अवस्था कमजोर भएको कारण सबै प्रकारमा हेला पछाडिएको र परिवार भएको अवस्था। गुनासो नम्बर 2 मा अल्सर लिभर सम्बन्धी विभिन्न रोग ग्रस्त विगत 10 वर्षदेखि साधारण दबाई पानी मात्र ठुलो रकमको उपचार गर्न नपाएको गुनासो, सानो परिवार भए तापनि राम्रो शिक्षा दिन नसकेको गुनासो, दुई छोरी एक छोरालाई घरि झापा घरि दोलखा पढाइ अलपत्र पारेको बाबुको गतिलो मे नभएको र श्रम गर्छु दान माग्न साह्रो छ, माग्ने बनाउँछन्, ठेक्का लियो घाटा हुन्छ, कम्पिटिसनको व्यवहार छ, हाजिराको काम कहिले जाला घाम, सरसहयोग गर्यो कसैले चित्त बुझाउँदैनन्, दिन सजिलो छ यहाँ लिन एकदमै गाह्रो छ, चित्त बुझाउन एकदमै साह्रो छ, उठाउँछन् यहाँ सिपका फाइदाहरू योग्यहरू भएका धेरै श्रमदान नि गर्न नसकिँदो रहेछ। गरुन्जेल राम्रो काम सकेपछि चाम्रो यो संसारमा गुनासो र संसार। म जब 44 वर्ष 30 वर्षदेखि काठको काम, मिस्त्री, काठ सम्बन्धी सम्पूर्ण काम गर्न सक्ने र गराउन क्षमता भएको सिप र कलाको आविष्कार गर्न चाहने मैले मेरो लक्ष्य नै एउटा फर्निचर उद्योग खोलौँ, हस्तकला तालिम केन्द्र खोलौँ र तालिममा सबैलाई निःशुल्क तालिम दिउँ। यो योजनाको लागि मरिमेटी जोडेको सरसामानहरू पनि इलिगल अलपत्र भयो। व्यापार बिना जिन्दगीको दर्ता बिनाको र लगानी व्यापार मिलाउन सब पैसा चाहिँदो रहेछ। यी इच्छा चाहनाहरू सबै मेरो डामाडोल भएर सबै समेटेर मिलाउनु छ भन्दा भन्दै आज म रोगले ग्रस्त भएको छु। उद्देश्य त मेरो दिगो तालिम केन्द्र खोल्ने थियो। टाइम टेबलको व्यवस्था, साथै निगरानी, उत्पादनमा र व्यापारमा मेटेरियललाई मध्यनजर गरी फुर्सद र छुट्टीमा श्रमदानको व्यवस्था, उत्पीडित विपन्न वर्गहरूलाई निःशुल्क फर्निचरहरू जस्तै गरिब खाटै नहुने गरिबलाई आधा दाममै खाट दिने, पलङ दिने चाहनाहरू सम्पूर्ण मेरो इलिगल नै रह्यो। 50% छुटमा सामान दिने चाहनाहरू सबै मेरो माटोमा मिले। छडहरूको छुट्टीको छडहरूमा पाटी पौवा, मठ मन्दिर, खोला नाला, स्कुल परिसर, घर आँगन सरसफाइ, चोक परिसर, हरियो फुल बोट बिरुवा रोप्ने, हरियो नेपाल सफा अभियानमा एकजुट हुने प्रतिबद्धता र म जस्तो पीडा खपेर कुनै गरिबले नछटपट्टिउन् भन्नको निम्ति, बिरामी नहुनको निम्ति सार्वजनिक स्थलमा विभिन्न वर्गको उद्धारको लागि र निम्तिको लागि दान पेटिकाको व्यवस्था, क्युआरको व्यवस्था, गरिब बचाउ अभियानको पहल गरी गरिब नहुनको निम्ति तालिम केन्द्र, गरिब नहुनको निम्ति घाँस बाँस कपासको निम्ति निःशुल्क व्यवस्था, मानव हिन्दू धर्मको रक्षाको कल्याण होस्, जय होस्, जय होस्, जय होस् भन्दै म लक्ष्य आफ्नो सुनाउँदै हजुरहरूपट्टि जाँदैछु। यी यस्ता कुराहरू।
दाइ सुन्नु, अब यो अहिले हामी फोटो खिचेर लान्छौँ, यो लामो भयो तपाईँले लेखेको, एकदम आफै लेख्नुभएको हो? कति पढ्नु भएको थियो तपाईँले?
6 कक्षा फेल।
राम्रो लेख्नु भएको त दाइ, मन छुने रहेछ तपाईँको, यो आफ्नै कथा लेख्नुभएको, अझै लामो रहेछ है।
यो त गीता झैँ भयो।
यो एकदम ठिक छ तपाईँको आफ्नो कथा। अब अहिले तपाईँको यो पेटमा देखिरहेको छ सबै के, कसरी तपाईँको यो प्लास्टिक झुन्डाइरहनु भएको छ कि पिसाब पनि त्यहाँ जम्मा हुने हो?
यो यहाँ चाहिँ फोहोरहरू जाने भनेको छ होइन, अनि त्यो जुन दुलो पारेर ड्रिल गरेको अरे, अनि त्यो धागोले सिलाएको छ, त्यो चाहिँ वरिपरि पाकिसक्यो। त्यो पाइपै हल्लिन्छ, अनि त्यो पाइप बन्द गरे पनि अर्को यता मासुबाट निस्किहाल्छ। यो अहिले मैले प्लास्टिकले टाँसेको मात्रै हो, हल्लिँदा हल्लिँदै यो खुस्किहाल्छ। अनि यो हेर्नु नि, यो एकपल्ट देखाउँदै पनि हुन्छ।
भयो, नखोल्नु,
भयो तपाईँले
अनि यहाँबाट चाहिँ डाक्टरले भनेअनुसारले अब 15-20 दिनमा त बोल्न खान सक्दैनस्, अनि तँलाई यहीँबाट खुवाउने यहीँबाट हग्ने बनाएको हो यो पाइप।
त्यस्तो नखोल्नु, अहिले फेरि अर्कै इन्फेक्सन हुन्छ।
अनि यो किन बनाएको त, एकछिनको लागि मैले इक्जाम्पल भने, एउटा धान रोप्ने जग्गालाई ठिक छ जोतखोन गरेर बाउसे गरिन्छ, अब बिउ पनि छैन अरे योपल्ट नरोप्ने पनि भनेपछि बाउसे गर्ने त काम छैन नि त। यो मर्छस् नै भनेर उसले यो पछिको लागि राखिदिएको अरे, यो खोल्नु मिल्दैन अरे।
भनेपछि अब तपाईँ
अनि अहिले मलाई साह्रो पर्दाखेरि त्यो अर्को प्लास्टिकको पाइप छ यहाँ जोडिदिन्छु, अनिखेरि यो भुँडीहरू पोलो भने अनि त्यसमा अलिअलि उयो जान्छ, अनि त्यो सफा गरेर राति त अनि यो बन्द गरेर अब 2 घन्टापछि यहाँबाट ग्यास भरेर एकदम पुच्चु चुच्चु भइसकेपछि त्यहाँबाट भुत्तै फालिदिन्छ। अब त्योभन्दा अगाडि यहाँ दुईवटा जान्छ, नभएदेखि यहाँ यो फुटिहाल्छ। अनि त्यो फुटेपछि यो ड्रेसिङ गर्नु परिहाल्छ फेरि। यो यत्रो समस्या देखिदेखि डाक्टरले यो यस्तै हो। अब
भनेपछि तपाईँलाई अझै हस्पिटल बस्न मन थियो?
वीर हस्पिटलमा एकदमै लापरवाही गरिदिएको हो। मलाई भन्ने ठाउँ अब डाक्टरहरू नै अब त्यसै भने उनीहरूले नै हाम्रो यस्तै हो तरिकै हो भन्ने खालको कुरा गरे। अब मेरो मेन डक्टरले मेरो फोन नम्बर मैले फोन गर्छ भनेर उसले अपरेसनको एक दिन अगाडि नै ब्लक गरेको, अहिले पनि ब्लक छ उहाँको नम्बर होइन। मैले हिँड्ने बेलामा भने तपाईँले यो ब्लक गर्नु हुँदैन, मलाई साह्रो गाह्रो पऱ्यो भने हजुर के हो सोध्नु खोज्नु पर्थ्यो मैले, तपाईँहरूले किन मेरो फोन ब्लक गरेको भन्दाखेरि एकदम हामीलाई तेरो जस्तो बिरामी धेरैले फोन गर्छन्, तङ दिन्छन्, अनि त्यही कारणले हामीले तेरो फोन नराखेको। यो सबै तपाईँको सरासर गल्ती हो। तपाईँले मेरो फोन जसरी होइन रिसिभ गर्नुपर्छ कि अहिलेसम्म मैले नराम्रो शब्द केही बोलेको छ, तपाईँलाई दिक्कत दिएको छ भने भन्नु, नभए त अपरेसनको दिनदेखि चाहिँ उसले चाहिँ मेरो फोन ब्लक गरेको छ, अहिलेसम्म खोलेको छैन। अनि
हुन्छ दाइ, अब भनेपछि तपाईँलाई सहयोग गर्न चाहनुहुनेले तपाईँलाई के फोन नम्बर छ कि के छ? तपाईँको फोन नम्बर छ?
हजुर
तपाईँको मोबाइल नम्बर छ?
मोबाइल नम्बर छ अहिले मेरो मोबाइल नम्बर 98061 98061 यस्तो 98061 59751।
भनिदिनुहोस् त। 59751 है। ल, सहयोग गर्न चाहनेले त्यहाँ सहयोग गर्न पाउनुभयो।
खाता नम्बर पुग्यो त, पुग्यो र 9861 पुगेन नि नम्बर।
खाता नम्बर, ब्याङ्क खाताहरू छ, हामी राखिदिन्छौँ है त। छ 061।
ए 061।
केही भन्न मन छ दाइहरू?
अब मेरो त अब अन्तिम लक्ष्य नै अब मैले मसित भएको थोर बहुत पैसा पनि हस्पिटल बसेर 3 महिना बसेर सकेँ र अब साधारण रोग भएको भएदेखि म रोइ कराई गर्नु पर्दैन थियो होला। अब चाहिँ क्यान्सर, अब क्यान्सरमाथि पनि अब त बाँच्दैनस् भनिसकेको हुनाले अब म कसरी हुन्छ, म आफ्नो घरमै गएर सकेको दबाई गरेर घरमै गएर बस्ने थिएँ। अब सर साथीभाइ भएर मैले अब बजार बाटोमा बसेर सहयोग माग्न पनि सकिरहेको छुइनँ। अब मिडियाबाट पनि मैले आजसम्म कसैलाई केही कुरा राख्न सकेको थिइनँ र भए यो युट्युब मार्फतबाट मेरो समस्याहरू सबै हजुरहरूले नै बताइदिएर सहयोग पाएँ भने म धेरै नै जाति हुन्थ्यो होला भन्ने आशा लिएको छु।
तपाईँ भनेपछि बाँच्न चाहनुहुन्छ होइन? हस्, धन्यवाद।